मेरो एउटा सपना थियो साथीहरू, मेरो आमाको चाहिँ चाहना धेरै लामो समयदेखि जति मैले चिन्ता लिन्थेँ मेरो भविष्यको बारेमा, त्योभन्दा धेरै चाहिँ मेरो आमाले चिन्ता लिनुभएको जस्तो मलाई महसुस भएको थियो। हुँदैछ अब आमालाई चाहिँ म फोन गरेर सुनाउँछु के भन्नुहुन्छ है त साथीहरू। ल साथीहरू सबैजनालाई नमस्कार मेरो तर्फबाट। आज धेरै लामो समय पछाडि मैले भिडियो बनाउँदैछु साथीहरू। अनि मैले चाहिँ लगभग 15-20 दिन भइसक्यो होला युट्युबमा भिडियो नहालेको साथीहरू। अनि म चाहिँ खासमा अस्तितिर चाहिँ म भिडियो बनाउने प्रयास गरिरहेको थिएँ, बिचमा भिडियोहरू पनि हालिरहेको थिएँ साथीहरू। अनि बिचमा चाहिँ मैले लोकसेवाको इक्जाम दिएको थिएँ पाँचौँ तहको हेल्थ असिस्टेन्टको पदको कोशी प्रदेशमा। म चाहिँ अहिले दोलखामा कार्यरत छु। अनि 3.5 वर्ष भइसक्यो त्यहाँ बसेको साथीहरू। अनि बिचमा चाहिँ अब सेकेन्ड पेपरको रिजल्ट आयो। रिजल्ट आइसकेपछि चाहिँ मैले अन्तर्वार्ताको लागि तयारी गरिरहेको थिएँ। अनि तयारी गर्दा चाहिँ म व्यस्त भएँ विगतको यो 2-3 हप्ताको समय चाहिँ, त्यही भएर तयारी गर्दै थिएँ। मैले भिडियोहरू पनि अपलोड गर्न पाएको थिइनँ साथीहरू। अनि आज चाहिँ फाइनली साथीहरू मेरो चाहिँ ठ्याक्कै रिजल्ट आइसकेको छ साथीहरू। रिजल्टमा चाहिँ म सफल भएको रहेछु। म चाहिँ ठ्याक्कै ताप्लेजुङको 8 त्रिवेणी गाउँपालिकामा चाहिँ परेको छु। म 3 नम्बरमा चाहिँ पोस्टिङ भएर रहेछ साथीहरू। अनि एकदमै खुसी छु आज। अनि मेरो एउटा सपना थियो साथीहरू, त्यो सपना चाहिँ मैले ठ्याक्कै अब घरमा त्यो सुनाउने मेरो आमाको चाहिँ चाहना धेरै लामो समयदेखि जति मैले चिन्ता लिन्थेँ मेरो भविष्यको बारेमा, त्योभन्दा धेरै चाहिँ मेरो आमाले चिन्ता लिनुभएको जस्तो मलाई महसुस भएको थियो। सधैँ फोन गर्दा सोध्ने त्यस्तो त्यस्तो भएको थियो। अनि त्यो मोमेन्ट चाहिँ अब आफ्नो सन्तानप्रति चाहिँ आमा बुवाको चाहिँ कति लगाव हुन्छ भन्ने कुरा म सहजै अनुमान गर्न सक्छु। त्यो भएको हिसाबले चाहिँ अब ठ्याक्कै आमालाई एकदम सम्झिरहेको छु अहिले। अनि अघि बिहान मात्रै नि कुरा भएको थियो। अनि अब सफलता त खासै ठुलो त होइन, अब पाँचौँ तहको हो होइन, मैले नि पढेको एचए नै हो। अब त्यही अनुसारले अब घरभन्दा टाढा भयो नि त जागिर चाहिँ। अब लामो समयदेखि यो अन्तर प्रदेशको सरुवाहरू पनि भएको छैन। अनि म जस्तै हजारौँ धेरै कर्मचारीहरू चाहिँ अहिले घर पाए नपाएर चाहिँ कोही सुदूरपश्चिमको मान्छे ताप्लेजुङ, ताप्लेजुङको मान्छे सुदूरपश्चिम दार्चुला पुगेर काम गरिराख्नु भएको छ। त्यो भएको हिसाबले चाहिँ कर्मचारीलाई पनि अहिले चाहिँ एकदमै पीडादायी अवस्था कतिपय अवस्थामा हुनसक्छ। अनि मलाई पनि त्यो कहिलेकाहीँ त्यो खड्किन्थ्यो त्यो मनमा। अनि अब आफ्नो घर पाए जागिर हुँदा पनि त्यो भयो भने चाहिँ हुन्छ, राम्रो हुन्छ भन्ने खालको मेरो जहिले पनि अब घरबाट बिदामा जाँदाखेरि घरबाट छुट्दाखेरि चाहिँ एकदम त्यो मन भक्कानिन्थ्यो क्या भित्रभित्रै। अनि त्यो समय चाहिँ एकदम एकदम पीडादायी हुन्थ्यो। त्यही भएर यो बिचको समय चाहिँ अब आफूले मिहिनेत पनि गरियो, सँगसँगै अब लोकसेवामा त्यही त भाग्य पनि हुनु पऱ्यो, मेहनत पनि हुनु पऱ्यो, दुवै हुनुपर्ने रहेछ जस्तो लाग्छ मेरो अनुभवमा। त्यही भएर साथीहरू अनि ट्याक्क म चाहिँ अब आमालाई कसैलाई पनि थाहा छैन, यो अब भर्खर रिजल्ट आएको छ, 5 मिनट मात्रै हुँदैछ। अब आमालाई चाहिँ म फोन गरेर सुनाउँछु के भन्नुहुन्छ है त साथीहरू। यो चाहिँ मैले ठ्याक्कै अब त्यस्तै मलाई सोच आइरहेको थियो अस्तिदेखि। अनि आमाले खालि सोधिराख्ने, त्यही भएर म चाहिँ अब यो चाहिँ म यसो अब पछि मेमोरी नै हुन्छ, के भन्नुहुन्छ, यहाँ फोन लागिसकेको छ, अब के भन्नुहुन्छ है त। आमा अब यतिखेर पूजा गर्दैछन् जस्तो छन्, बिहान बेलुका सधैँ पूजापाठ गर्नुहुन्छ, फोन उठिरहेको छैन साथीहरू। पक्कै पनि आमा पूजा गर्दै हुनुहुन्छ जस्तो छ। अनि मेरो बिहान मात्रै कुरा भएको थियो, एकदम सपना के देखि त्यस्तै भनिराख्नु भएको थियो। अनि त्यही हो, सबैलाई चिन्ता हुन्छ, त्यही पनि अब फोन चाहिँ उठेन साथीहरू। अब एकदमै यति यो मोमेन्ट चाहिँ एकदम मलाई खुसी लागिरहेछ साथीहरू। अब कसरी एक्सप्लेन गर्ने होइन, अब हाम्रो सबैको चाहना हुन्छ। त्यही पनि अब म चाहिँ अब पहिला पहिला अब कति 2070देखि नै म चाहिँ घर बाहिर नै छु साथीहरू। कहिले पढाइको सिलसिला अनि जागिर बिचमा अब घर छोडेरै पढ्नुपर्ने हो, झापा बसेर पढियो होइन। अब त्यही हो, त्यसरी गर्दा गर्दै मेरो 12-13 वर्षको समय चाहिँ गइसकेको छ। यो उर्वरशील समय चाहिँ अब आमा बाउको लागि होइन, आफ्नो परिवारको लागि समय कहिलेकाहीँ एक्सपान्ड गर्नु पाउँदा चाहिँ होइन खुसी हुन्छ नि त, खुसी लाग्छ। अब बुढेसकाल लागिसक्यो बुवा आमा पनि, अब सहारा भएन भने त के गर्ने, यसो बिरामी भएको बेला तातो पानी तताएर दिन सकौँ यो उमेरमा भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भएर साथीहरू अब म बाउलाई फोन गर्दैछु साथीहरू, आमाको फोन उठेन, पक्कै नै पूजामै छन् आमा चाहिँ, अब त्यही होला।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षण।
पानी परिरहेछ जस्तो छ साथीहरू, फोनै उठ्दैन त यहाँ, के हो? फर्स्टचोटि आमालाई सुनौँ भनेको, खै फोनै उठाउँदैन। हेलो।
सानो, म त टिभी पो हेर्दै थिएँ हौ।
ए, के गर्दै हुनुहुन्छ? भात खाएको?
छैन खाएको।
ल लु, म त पास भएछ आमा, त्यही भएर खबर सुनाउनुलाई फोन गरेको।
ल ल लु सानो, लु लु, म त लु नाच्ने भए पास भइसकेँ।
अँ।
अरे अस्ति पनि पास हुँदा आँखा उफ्रे
अँ, अब तपाईँले यहाँ सुनाएको नि।
ए ल है सानो, लु कति खुसी भएँ लु।
अँ, बाबु के गर्दैछ?
टिभी हेर्दैछु नि, भात छैन, यहाँ कसले हेरेको लाउँदैछ, त्यही हेर्दैछु।
ए, म उतै पारी आठराईमै भएछ मेरो पोस्टिङ।
ल ल, आठराई नै राम्रो छ। आठराई कहाँनिर?
अँ, त्यतै गएर मात्रै थाहा हुन्छ।
ए ल ल ल सानो ल।
ल ल ल, त्यतिको लागि फोन गरेँ।
ल सानो।
ल ल, आमासँग कुरा भयो गाइसहरू, अब एकदम खुसी लाग्यो आमा साथीहरू। ल ल साथीहरू, मैले चाहिँ हिजो एउटा भिडियो बनाएको थिएँ, आमासँग कुरा गरेको। मैले चाहिँ रिजल्ट आयो भनेर आमालाई सुनाएको थिएँ। अनि आमाको कस्तो प्रतिक्रिया आउँछ भनेर मैले एउटा मेमोरीको लागि पनि मैले बनाएको थिएँ एकदमै। अनि एकदम भावुक पनि भएको थिएँ त्यो मोमेन्टमा म हिजो चाहिँ। अनि मैले त्यो चाहिँ भिडियो इन्ड गर्नु पारिनँ, हिजो एकदमै व्यस्त भयो, फोनहरू आयो रिजल्ट आइसकेपछि। अनि त्यो भिडियो हालेको छुइनँ मैले। अनि त्यही भिडियोलाई चाहिँ आज म हाल्दैछु। आज चाहिँ म इटहरीमा छु र मैले चाहिँ लोकसेवा कार्यालयबाट चाहिँ आज सिफारिस पत्र लिइसकेँ र भोलि चाहिँ म ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिकामा जाँदैछु सिफारिस लिएर। अनि हामी तिनजना छौँ आठराईमा पोस्टिङ भएको। म चाहिँ अब पहिला पनि आठराई त्रिवेणी गाउँपालिकामा यो दोलखा जानुभन्दा अगाडि करारमा चाहिँ आठराई त्रिवेणी गाउँपालिकाबाट बिदाई भएर चाहिँ म अहेबमा नाम निस्केर दोलखा गएको थिएँ। फेरि 3.5 वर्षको समय पश्चात फेरि आठराई त्रिवेणी गाउँपालिकामा चाहिँ फेरि अब भाग्यले भनौँ या संयोगवशले अब जुरायो। अब आठराईमा चाहिँ फेरि पुनरागमन हुँदैछ। सो म एक्साइटेड पनि छु साथीहरू। अब let's see के हुन्छ, बाँकी कुराहरू हेर्दै गर्नुहोला। र सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। बाँकी भागहरू हेर्दै गर्नुहोला साथीहरू। Bye bye, see you.